आज चाहिँ हामीले सञ्चालन हुन गइरहेको आर्थिक गणनाको लागि सुपरीवेक्षक तथा गणकहरूलाई यो तालिम दिन गइरहेका छौँ। यो तालिमको मुख्य उद्देश्य सङ्कलित तथ्याङ्कहरूको एकरूपता होस् र तिनीहरूको विवरण चाहिँ सत्य तथ्यपरक होस् भन्नको लागि देशैभर यो तालिम सञ्चालन हुन गइरहेको छ। गणकहरूले यो तथ्याङ्कलाई दुई प्रकारले चाहिँ सङ्कलन गर्दछन्। एउटा मुख्य प्रश्नावलीको माध्यमबाट र अर्को चाहिँ ई सेन्ससको माध्यमबाट चाहिँ तथ्याङ्कहरू सङ्कलन गर्छन् र ई सेन्ससको माध्यमबाट सङ्कलित तथ्याङ्कहरू चाहिँ डाइरेक्ट सर्भरमा सङ्कलन हुन्छ, विवरण प्रविष्टि हुन्छ भने मुख्य प्रश्नावलीमा सङ्कलित तथ्याङ्कहरू चाहिँ हामीले यसलाई भेरिफाई रुजु गरेर चाहिँ पछि हामी प्रविष्ट गर्दछौँ। यस गणनामा मुख्य रूपमा चाहिँ हामीले गणनाको अवस्थिति कहाँ छ, त्यो प्रतिष्ठानको अवस्थिति कहाँ छ भन्ने गर्छौँ भने दोस्रो उनीहरूले गर्ने मुख्य आर्थिक क्रियाकलापहरू कस्तो क्रियाकलापहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ त, त्यस्ता क्रियाकलापहरूको गर्छौँ। उनीहरूको वैधानिक स्थिति, दर्ताको अवस्था के छ र व्यावसायिक अरू व्यवस्थापकहरूको विवरण उहाँहरूको र त्यसपछि रोजगारीका विवरणहरू सङ्कलन गर्छौँ र त्यस्तै प्रतिष्ठानले गर्ने वार्षिक आम्दानी तथा खर्चका विवरणहरू र प्रतिष्ठानको हकमा भएका समस्याहरू र उहाँहरूले दिने सुझावहरू आदि गरेर यी विभिन्न किसिमका तथ्याङ्कहरू सङ्कलन गर्छौँ।